हरिओम। भाव सुख हो, अभाव दुःख हो। अभावमा बाँच्नु दुःखमा बाँच्नु हो। जहाँ अभाव छ स्वाभाविक दुःख छ, जहाँ भाव छ स्वाभाविक सुख छ। भाव पूर्णताको अनुभव हो, छको अनुभव हो। भएको महसुस गर्नु भाव हो, नभएको महसुस गर्नु अभाव हो। हामीसँग के छ यतातिर हाम्रो दृष्टि रहेन, के छैन त्यतातिर दृष्टि रह्यो। आफूसँग जे छ त्यतापट्टि दृष्टि राखेर नभएको कुराको लागि पुरुषार्थ गर्नु राम्रो हुन्थ्यो, तर भएको कुरामा हाम्रो ध्यान छँदै छैन। जे छैन त्यहाँ मात्रै ध्यान छ। अभाव छ, त्यसको पूर्तिको लागि कर्म गर्नु राम्रो हो। कर्म होइन, चिन्तन बढी गर्छौं। चिन्तन पनि के, चिन्ता गर्छौं। आफूसँग जे छैन भइदिए हुन्थ्यो भनेर आशा गर्छौं। हामी केही नगरिकन प्राप्त होस् भन्ने चाहन्छौं। बिना पुरुषार्थ मेरा अभावहरू पूर्ण हुन् भन्ने चाहन्छौं। यहाँ कठिनाई छ, गाह्रो छ। आफूसँग भएको कुराप्रति ध्यान नगइकन नभएको कुरा आर्जन गर्न सकिन्न। आफूसँग जे छ त्यसकै सहाराले अरूलाई बोलाउने हो, अरूलाई आकर्षित गर्ने हो। मसँग पुँजी छ भने त्यही पुँजीले अरू वृद्धि गर्न सक्छु, अरू कमाउन सक्छु। तर आफूसँग केही पनि छैन भने अरू कमाउन गाह्रो हुन्छ। आफूसँग जे छ त्यसलाई प्रयोग नगरिकन नभएको चिज प्राप्त गर्न सकिँदैन। आफूसँग भएको चिजलाई प्रयोग गर्नको लागि भएको प्रति दृष्टि जानुपर्छ। हामीसँग के छ हामीलाई थाहा छैन। किन थाहा छैन भने दृष्टि छैन, त्यो त हेरेकै छैन, हेर्या भए थाहा हुन्थ्यो। हाम्रो शरीर छ, कति महत्त्वपूर्ण छ शरीर। जुन दिन हात खुट्टा चल्दैनन्, हिँड्न सकिन्न, एउटै थलामा बस्नुपर्ने अवस्था आउँछ, त्यो दिन थाहा हुन्छ शरीरको मूल्य के हो। कसैले मलाई हिँड्ने बनाइदियो भने म सबै आफूसँग भएको सम्पत्ति दिन तयार हुन्थे जस्तो लाग्छ। यदि खुट्टा चल्छन् भने, हिँड्न सक्छु भने म सबै सम्पत्ति गुमाउन तयार हुन्छु, सब दिन तयार हुन्छु। मलाई दुई पाइला हिँडाइदेऊ, हिँड्ने बनाइदेऊ। शरीर चलाउनुको महत्व त्यतिखेर थाहा हुन्छ जब शरीर चल्न छोड्दछ, अनि यसको मूल्य थाहा हुन्छ। मैले कमाएको सबै सम्पत्ति भन्दा महत्वपूर्ण मेरो शरीर रहेछ, त्यतिखेर थाहा हुन्छ। मनमा लाग्छ शरीर भयो भने त, हिँड्न सके भने त यस्तो सम्पत्ति त म जति पनि कमाइहाल्छु नि। तर शरीर भएन भने केही गर्न सक्दिन, कुनै प्रकारको रमाइलो आनन्दको अनुभव गर्न सक्दिन। मानिसहरू कहाँ गए होलान्, कति रमाइलो गरे होलान्, बाहिरको दुनियाँ कति रमाइलो होला, तर आफू एउटै थलामा छु, उठ्न सक्दिन। कस्तो अवस्था होला त्यो बेलामा, अनुमान गरौँ। हाम्रो शरीर कति मूल्यवान छ, हिँड्न सक्ने सामर्थ्य तागत कति मूल्यवान छ। यो भयो भने सबै कुरा आउँछ, यो सत्य हो। तर अहिले हिँडिराखेका छौँ, अहिले यसको केही मूल्य छैन। सानो सानो कुरामा चिन्ता गरेर हिँडेका छौँ, तनाव लिएका छौँ र यो अमूल्य शारीरिक शक्तिको नाश गरिरहेका छौँ। यो चिन्ताले आफ्नो शरीरको शक्तिलाई खाइदिन्छ, तर हामी त्यही गरिरहेका छौँ।
कम मूल्यको वस्तु प्राप्त गर्नको लागि बहुमूल्यलाई गुमाइरहेका छौं। आफूसँग भएको चिजको सम्मान गर्नु नै धर्म हो, तर हामी अधर्मतिर छौं। आफ्नो परिवारमा श्रीमान श्रीमती, आमा बुवा, छोराछोरी जे जति छन् उनीहरूको सम्मान गर्न जान्दैनौं। कुनै दिन त्यो परिवारको सदस्य गुमोस् त अनि थाहा हुन्छ उसको मूल्य। अहिले अनुभव गरौँ न, यो नभयो भने मेरो अवस्था के हुन्छ होला। त्यतातिर हाम्रो दृष्टि गयो भने अहिले जो छ त्यसको मूल्य थाहा हुन्छ। मेरो आमा बुवाको मूल्य के रहेछ, छोराछोरीको मूल्य के रहेछ, श्रीमानको मूल्य कति रहेछ, श्रीमतीको मूल्य कति रहेछ, अभावमा थाहा हुन्छ। जब हुँदैन अनि थाहा हुन्छ। अहिले हुँदाखेरि हामीलाई माटो बराबर छ, केही मतलबै गर्दैन। अहिले जे छ त्यसको अपमान गर्छौं। नभएको चिजलाई ठूलो मानेर के गर्नु? भइसकेपछि त्यसको इज्जत गर्न जान्नौ, सम्मान गर्न जान्नौ, संरक्षण गर्न जान्नौ। यही हो दुःखको कारण। अभाव नै दुःखको कारण हो। र जहाँबाट यो पूर्ति भएको छ, जसले दिएको छ, दिएको प्रति, आफूले पाएको प्रति, जसले दियो उसप्रति धन्यवाद भाव जन्मिनु सुखको स्रोत हो। यहाँबाट मात्रै सुख आउँछ। आफूले पाएको अनुभव गर्नु नै सुख हो। मसँग छ भन्ने अनुभूति नै सुख हो। छैन भन्ने अनुभूति दुःख, छ भन्ने अनुभूति सुख। अब हाम्रो मनमा के आउँछ, आफ्नो मनलाई हेरौँ। अभाव आउँछ या भाव आउँछ? मसँग पनि छ भन्ने लाग्छ या मसँग छैन मात्रै भन्ने लाग्छ? यसैमा सुख दुःख अडिएको छ। र जसले पनि दियो, दिएको मानिसप्रति धन्यवाद भाव त्यतिखेर आउँछ जब आफूसँग भएको अनुभव हुन्छ। अभावमा बाँच्नु नै नर्क हो, भावमा बाँच्नु नै स्वर्ग हो। यो स्थितिलाई हामीले बुझ्न मात्रै सक्यौं भने पनि जीवन फरक हुन्छ, सोच फरक हुन्छ। सोचले नै हाम्रो भावी दिशालाई निर्देशित गर्छ। मेरो सोच कतापट्टि छ, अभावपट्टि छ या भावपट्टि छ, यसले भविष्य निर्धारण गर्छ, भोलि आउने सुख दुःखको निर्धारण गर्छ। हामीलाई अभावमा बाँच्ने बानी लागेको छ, आदत नै परिसक्यो, छैन भन्ने बानी नै लागिसक्यो। अहिले स्वस्थ छ, यो भएको प्रति हामीलाई केही मतलबै छैन, यो त सामान्य हो। जुन बेलामा बिरामी होइन्छ अनि यो असामान्य अवस्था याद हुन्छ। बिरामी भएपछि यसको मूल्य थाहा हुन्छ। धनको मूल्य पनि त्यतिखेर थाहा हुन्छ जब धन गुम्छ। सम्पत्ति गुमिसकेपछि भएको अवस्थाको बोध हुन्छ। हामी गुमिसकेपछि जति दुखी हुन्छौँ त्यो हुँदाखेरि चाहिँ त्यति सुखी हुँदैन। गुम्दाखेरि दुःख हुन्थ्यो भने पाउँदाखेरि पनि त त्यति नै सुखी त हुनुपर्थ्यो, तर त्यस्तो हुँदैन। पाएको बेलामा हामी सुखी हुँदैनौँ, तर गुमेको बेलामा दुखी चाहिँ हुन्छौँ। पाएको बेलामा सुखी हुने, गुमेको बेलामा त्यति दुखी हुनुपर्ने आवश्यकता छैन, किनभने गुम्नु स्वभाव हो। जे आज छ त्यो भोलि नहुनु प्रकृतिको नियम हो। कुनै पनि वस्तु आज छ भोलि रहन्न। सबैको जीवन छ, सबैको आयु छ। सदा सदा कोही पनि अमर हुन सक्दैन, सदा सदा कुनै पनि वस्तु स्थिर रहन सक्दैन। यो प्राकृतिक हो। त्यसैले आफूसँग भएको कुनै पनि कुरा गुम्दाखेरि सामान्य रूपमा लिनुपर्ने हो, तर पाउँदा असामान्य हुनुपर्थ्यो। पाउनु चाहिँ धेरै ठूलो मूल्यवान कुरा हो, किनभने सबैले पाउँछन् जरुरी छैन।
सबैले पाएको गुमाउँछन्, यो चाहिँ सत्य हो। जुनसुकै मानिसले जे प्राप्त गरेको भए पनि त्यो गुम्छ, यो सत्य हो। तर सबै मानिसले पाउँछन्, यो चाहिँ सत्य होइन। नपाउन सक्छन्। कसैले धेरै पाउँछ, कसैले थोरै पाउँछ, यो हुन्छ। तर धेरै पाउनेको पनि गुम्छ, थोरै पाउनेको पनि गुम्छ, जाँदाखेरि सबै जान्छ। यो चाहिँ प्रकृति हो, सत्य हो। जे भोलि जानेवाला छ त्यसको विषयमा चाहिँ हामी चिन्ता गर्छौं। जे नपाउने कुरा, अरूले नपाएको कुरा पनि मैले पाएँ भनेर त्यसप्रति खुसी चाहिँ हामी कम हुन्छौँ, जबकि असाध्यै खुसी हुनुपर्थ्यो, पाएको प्रति धेरै खुसी हुनुपर्थ्यो। तर हामी गुमेको प्रति चाहिँ धेरै दुखी हुन्छौँ, पाएको प्रति सुखी हुँदैनौँ। आफूले पाएको प्रति सुखी हुनु सुखको आधार हो, सुखको सूत्र हो। जे छ त्यसको सम्मान गरौँ, जे छ त्यसको आदर गरौँ, बार बार आफूसँग भएको अनुभूति गरौँ। मसँग छ नि, खुसी हौँ। सम्पत्ति छ, सम्बन्ध छ, सम्मान जति पाएको छ, जति स्वास्थ्य छ, यो सबै भएको प्रति गर्व गरौँ, खुसी बनाऔँ यसबाट। अनि यसले खुसी नै तान्छ। खुसीले खुसीलाई आकर्षित गर्छ, सुखले सुखलाई आकर्षित गर्छ, दुःखले दुःखलाई आकर्षित गर्छ। मैले अभावको अनुभूति गरेँ भने अभावलाई नै बोलाउँछु। मेरो जीवनमा कहिल्यै पूर्णता आउँदैन, छैन भन्दा भन्दै मृत्युमा जानुपर्छ, अभावै अभावमा मरिन्छ। तर आफूसँग भएकोलाई सम्मान गर्यौं, भाव प्रदर्शन गर्यौं, मसँग छ भन्ने अनुभूतिमा बाँच्यौं भने भावै भावमा जीवन बित्छ, खुसी नै खुसीमा जीवन बित्छ। जस्तो हामी भाव व्यक्त गर्छौं त्यस्तै प्रकारको स्थितिलाई आकर्षित गर्छौं, त्यही वरिपरि आउँछ। छ भने त्यस्तै स्थिति बन्छ, छैन भने त्यस्तै स्थिति बन्छ। आफूसँग छैन भनेर अभावको अनुभूति गर्ने मानिसलाई जीवनभरि अभावै रहन्छ। आफूसँग छ भनेर भावको अनुभूति गर्ने मानिसलाई अभाव कहिल्यै पनि हुँदैन। उसको लागि सबै वस्तु उपलब्ध हुन्छ। हामी सबैलाई पनि अभावमा होइन भावमा बाँच्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।